प्रदेशका मन्त्रालयहरू सम्हाल्न केन्द्रीय मन्त्रालयहरूबाट हिँडिसकेका भनिएका कर्मचारीहरू अझै बुटवल आइसकेका छैनन्। श्रम कार्यालयको भवनबाट मुख्यमन्त्रीले प्रदेशको शासन चलाउने तयारी भइरहेको छ, तर मुख्यमन्त्रीलाई सघाउने कर्मचारीको अत्तो पत्तो छैन। संवैधानिक व्यवस्था अनुसार प्रदेश नम्बर ५ मा फागुन ५ गते भित्रै मुख्यमन्त्री चयन गरिसक्नुपर्नेछ।
कर्मचारी नै हो, कर्मचारीको आउनुभएको छैन, थोरै छ हैन। केही अब आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिव आउनुभएको छ, एक दुईजना भनौँ सहायक स्तरका कर्मचारीहरू आउनुभएको छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पनि सहायक स्तरका कर्मचारी एक दुईजना आउनुभएको छ, अरू आउनुभएको छैन। कर्मचारीको सबभन्दा ठुलो समस्या देखिएको छ।
मुख्यमन्त्रीको कार्यालयमा प्रमुख सचिव, दुई सहसचिव सहित 21 जना कर्मचारी हुनेछन्। मन्त्रालय व्यवस्थापनका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव प्रेमप्रसाद भट्टराई सहितका 3 जना कर्मचारी मात्रै बुटवल पुगेका छन्। 7 दिन अघि आएका प्रमुख सचिवले मुख्यमन्त्रीको कार्यालय स्थापना त गरे, तर अन्य कर्मचारी आएका छैनन्। सामाजिक विकास मन्त्रालय सिप विकास तालिम केन्द्रको भवन रामनगरमा रहनेछ। भौतिक पूर्वाधार मन्त्रालय यातायात व्यवस्था कार्यालयको भवनमा राख्ने तयारी छ। कृषि तथा सहकारी मन्त्रालय भूमिगत जलस्रोत कार्यालय हाट बजारमा रहनेछ। मुख्यमन्त्रीको निवास रहने राजस्व अनुसन्धान कार्यालयको भवन बुटवलमा सजावट सुरु भइसकेको छ। सभामुख 6 जना मन्त्री सहित केही कर्मचारीका लागि भैरहवा स्थित बैलभोजको कार्यालयमा आवासको व्यवस्थापन गरिनेछ।
हामीले भनौँ न अब अहिले मन्त्रालय राख्ने काम चाहिँ हामीले सुरु गरेका छौँ र के गरियो भन्दाखेरिमा यो श्रमको भवन यहाँहरूले देख्नुभएको छ होइन, 6 तले भवन छ। त्यसमा चाहिँ हामीले अहिले दुईटा मन्त्रालय भनौँ न, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ हामीले उ गऱ्यौँ। यो बोर्डै राखेर काम पनि सञ्चालन गरेका छौँ। हाम्रो भनौँ न दर्ता कहीँ केही पत्र आएको रहेछ भने हामी त्यहाँबाट गर्छौँ।
प्रदेश प्रमुखको सचिवालय व्यापार संघमा राखिएको छ। आवास मन्त्रालय सडक विभागको गेस्ट हाउसमा छ। संसद सचिवालय र संसद भवन बुटवल उद्योग वाणिज्य संघको भवनमा छ। अहिलेसम्म एउटा मन्त्रालयलाई पुग्ने कर्मचारी समेत आइपुगेका छैनन्। प्रदेशमा मन्त्री सचिवका लागि आवश्यक सवारी साधनको समेत व्यवस्था भएको छैन। मुख्यमन्त्रीको कार्यालयले भने मन्त्री चयन अघि नै सबै मन्त्रालयको काम सुरु भइसक्ने जनाएको छ।